दर्शकवृन्द, यो चाहिँ नजिकै यो राष्ट्रपति कार्यालयबाट नजिकै यो आगलागी भएको जस्तो सङ्केत हामीले पाएका छौँ। यहाँ धुवाँ एकदमै उडिरहेको छ। हामी त्यहाँ जाँदैछौँ। अब कता कहाँनिर आगलागी भएको त्यो लोकेसन हेर्न। दर्शकवृन्द, यो धुवाँको मुसो तपाईँले देखिराख्नु भएको छ। हामी त्यहाँ जाँदैछौँ। यो सुविसुको अफिस भन्ने चाहिँ यहाँ जानकारी मैले पाएको छु। एकदमै धेरै भिड छ यहाँ। दर्शकवृन्द, यो हामी देख्न सक्छौँ यो काठमाडौँको बालुवाटार 4 स्थित भइरहेको जुन एउटा घटना छ, यो हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यहाँ आगलागीको घटना छ। यहाँ एकदमै आगलागी भएको छ। यहाँ ठुलो सङ्ख्यामा यहाँ उद्धार टोली आउँदै हुनुहुन्छ। यहाँ सबैजना निस्किन भ्याइसकेको भन्ने खबर छ। केही त्यस्तो मानवीय क्षतिको कुराहरू चाहिँ केही पनि छैन। अहिलेसम्म चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको नेपाल भारत सहयोग अन्तर्गतको यो बारुण यन्त्र यहाँ भर्खरै आइपुगेको छ र यहाँ आगो नियन्त्रणको प्रयास भइरहेको छ। ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी र आर्मी, नेपाली सेनाको टोलीहरू पनि यहाँ आइपुग्नु भएको छ र बारुण यन्त्रबाट आगो नियन्त्रणको प्रयास जारी छ। दर्शकवृन्द, एपिएफको फायरिङ यो टोली यहाँ छ यतिखेर हामी देख्न सक्छौँ।
फायर ब्रिगेड र आर्मी मात्रै हो।
दर्शक, बालुवाटारको यो सुविसुको ब्लक 1 अन्तर्गत यो आगलागी नियन्त्रणको प्रयास हुँदैछ यतिखेर।
बालुवाटारमा फुपूसासूको नानीको बास थियो। म बिहानदेखि यहीँ थिएँ कि। बेहाल छ बेहाल, यहाँ हेर न, यहाँ हेर। म त कौसीमा चुरोट खान गएर पो थाहा पाएको, झन्डै बच्चा पनि डलेको थियो। आज पास थियो, बिहान खाएर बसेको। त्यही त भने नि, म त कौसीमा गएर थाहा पाएको, नभए सक्छ त। ब्याग स्याग केही पनि छैन, एउटासँग 50 रुपियाँ सापट मागिरहेको घर जानलाई। ब्याग के थाहा मलाई, म त केही छैन, मोबाइल र एउटा लाइटर छ, ब्याग पनि गयो, 10,000 रुपियाँ थियो त्यो पनि गयो, आइडेन्टिटी कार्डहरू थियो, एकजना अस्ट्रेलियामा ल्याएको ब्याग त्यो पनि गयो, एउटासँग 50 रुपियाँ सापट माग्दैछु।
लगभग नियन्त्रणमा आयो।
पछाडि छोडिदिनुहोस् त, त्यहाँ मान्छे ठाउँ छोडिदिनुहोस् त। सर अलि यता, हजुरहरू अलि यता गइदिनुहोस् हजुरहरू।
भएन भनेको त हामीलाई त उता यो।
काम गर्ने जो
पानी नै सुरुकोले हालेको भए 2 लिटर पानी हालेन भने त्यस्तो पनि दमकल हुन्छ होइन?
अब सुधार गर्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ?
तपाईँहरू पनि बोल्नुहोस् त ल, उहाँहरू यहीँको यो दमकल चाहिँ रमिताको लागि आयो होला।
अब यस्ता घटनाहरूमा चाहिँ तत्काल चाहिँ यो अब दमकलहरूमा नेपाल सरकारले के गर्नुपर्छ?
होइन, यो त धेरै लर्निङ लेसनहरू हुनु पर्यो। के गर्ने यार, भ्रष्टाचार नगरौँ क्या दमकल किन्ने बेलामा, दमकललाई मेन्टेन गरेर राखौँ, त्यो नाला त्यो पाइपलाई चाहिँ रेडी बनाएर राख्नु। पाइप अब त्यो बिचरा आर्मी पुलिसको भाइहरू चाहिँ त्यो पाइपबाट चाहिँ पानी निस्किन थालेपछि, फोटो खिच्न थालेपछि चाहिँ त्यो पाइपै युज गरेनन् क्या। त्यस्तो पनि हुन्छ।
भनेपछि त्यो पाइप देखाउन पनि लाज भयो।
त्यो अर्काले फोटो खिचेर सोसियल मिडियामा राख्यो होइन। अब त्यो तयारी छैन क्या। अब यो त पानी हालेर राख्नु, एउटा दमकलमा त पानी नै रहन्छ, पानी नभए पनि दमकल हुन्छ। ल भन्नुहोस्, तपाईँहरू नै भन्नुहोस् त, ल पानी नभए पनि दमकल हुन्छ। दमकलमा त पानी हाल्नु पऱ्यो नि, अनि रेडी हुनु पऱ्यो, पाइपले चाहिँ पिच्का हान्नु तयारी हुनु पऱ्यो। 2 लिटर पनि पानी हालेन पहिलेकोले। पहिलेकोले सुरुमा आएको 20-25 मिनटमा आएकोले चाहिँ सर गर्दै गयो, यो क्षेत्र धेरै कम भयो। अनि त्यो एउटा आउने हो, यस्तो प्राइम ठाउँमा एकैचोटि 4-5वटा सबै ठाउँबाट आउनु पऱ्यो नि। त्यसपछि एउटाले यताबाट हाल्छ, अर्कोले उताबाट हाल्छ, यताबाट हाल्छ, निभिहाल्छ। यो दुर्घटना त रोक्न सकिँदैन नि, यो कसैले चाहेर भएको होइन नि। दुर्घटनालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो पो तयारी हुनु पऱ्यो।
हस्
3-4वटा झ्यापझुप आएको भए यो क्षति नै हुन्थेन नि। अब एउटा आयो, त्यसको 10-15 मिनट अर्को आयो, फेरि अर्को आयो। अब अहिले त लाइनै चल्दैन, अब अहिले आएर के गर्ने? निभिसकेपछि सबै सारा ध्वस्त भइसकेपछि, निभिसकेपछि आएर के गर्नु?
हस्।
यो लापरवाहीको हद हो। हेर्नुहोस्, महानगरपालिका होइन, यो कसको उसमा पर्छ?
यो नेपाल हाउसको ठ्याक्क अगाडि छु।
दर्शक, काठमाडौँको बालुवाटारस्थित सुविसु केबुल नेटवर्कको कार्यालयमा आगलागी भएको छ। आज दिउँसो करिब 12:45 बजे आगलागी भएको महानगरीय प्रहरी काठमाडौँले जनाएको छ। इन्टरनेट र केबुल टेलिभिजन सेवा प्रदायक सुविसुको मुख्य सर्भर रहेको भवनमा आगलागी भएको हो र यो आगलागीबाट करोडौंको क्षेती भएको प्रारम्भिक अनुमान छ। जेनेरेटरका लागि आवश्यक इन्धन भण्डारण गरेर राखेको ठाउँबाट आगलागी सुरु भएको प्रहरीले अनुमान लगाएको छ। प्रहरीका अनुसार 2000 लिटर पेट्रोल भण्डार रहेको ठाउँमा आगो सल्किएको कारणले यो यति ठुलो चाहिँ आगलागी भएको हो। आगो निभाउन नेपाल प्रहरी, नेपाली सेना, जुद्ध बारुण यन्त्रका दमकलहरू र एयरपोर्टबाट समेत दमकल प्रयोग गरिएको छ। सुविसु कार्यालय अगाडिको सडकमा गाडी सञ्चालनमा रोक लगाइएको थियो जुन बेला आगलागी भइरहेको थियो भने बाक्लो सङ्ख्यामा भिड देख्न सकिन्थ्यो र अधिकांश सञ्चार कर्मीहरू सञ्चार मिडियाबाट यहाँ त्यहाँ उपस्थित रहेका थिए।
र दिउँसो 1:15 बजेसम्म 50% आगो नियन्त्रण आइसकेको थियो भने अहिले चाहिँ पूर्ण रूपमा आगो नियन्त्रण भइसकेको र त्यहाँ यो चाहिँ एरिया सिल गरिएको अवस्था छ।